आमाको पुण्य तिथि आउन लाग्यो। सधैँको भन्दा बढी यादहरू मडारिन थालेको छ। हरेक रात निन्द्रामा हो कि यथार्थमा हो, यकिनसँग ठम्म्याउन सक्दिनँ म, तर आइरहेकी छिन् मानसपटलमा। काश अहिलेसम्म मेरी आमा मसँग भइदिएको भए मेरो यात्रा कति सहज हुन्थ्यो होला। कति कुरा भन्न मन लाग्छ, पोख्न अनि पोखिन मन लाग्छ। तिम्रो पटुकीबाट आउने बास्ना अनि हृदयबाट आउने बास्नाको फरक छुट्याउन मन लाग्छ। हिउँदे सिमी टिप्दै तिमीले गुनगुनाउने सिन्की झोलै झोल म त बैरागी जान्छु खोलै खोल बोलको गीत त्यही तिम्रै आवाजमा सुन्न चाहन्छु। अनि तिम्रो काँधमा बसेर तिमीलाई हल्लाउँदा कुहिएको काठको ठुटा जस्तो कति हल्लाएको भन्दै गाली गरेको सुन्न चाहन्छु। जति बेला सबैको साथ चाहिन्छ, स्नेह अनि माया आवश्यक हुन्छ, त्यति नै बेला एक्लो भइँदो रहेछ। कति कुरा गर्न मन लाग्छ मलाई, उकुस मुकुसले सताउँछ। सायद अहिलेको भाषामा एन्जाइटी भन्छ होला त्यसलाई। एक्लै लड्नुले केही न केही अर्थ त पक्कै राख्छ होला। लडिरहेछु, हार मान्दिनँ म। मलाई आशा छ म जित्नेछु आफैसँगको लडाइँ। म पक्कै पनि जित्नेछु आफैसँगको लडाइँ। आमाको अनुहार जब हँसिलो देख्थे, खुसीमय देख्थे, तब हरेक दिन उज्यालो अनि सफल भए जस्तै लाग्थ्यो मलाई। हरेक ती दिनहरू सिकाइमय भएर बित्थ्यो मेरो। हरेक पल केही न केही नयाँ कुरा सिक्ने अवसर पाउँथेँ म। कथा, कविता, गीत, उखान अनि व्यवहारिक तवरका हरेक कुराहरू। आमाको अनुहार निहाल्नुहोस् त, कति सुन्दर लाग्छ त्यो अनुहार। कहिले निहाल्नु भएको छ तपाईँले? कति प्राकृतिक लाग्छ त्यो मायालु गाली अनि कति स्नेही लाग्छ त्यो सम्झाइ बुझाएका कुराहरू। मेरो लागि त्यो हरेक क्षण यादगार छ। म मेरी आमाको अनुहारमा मात्र त्यो भाव देख्दिनँ, हरेक आमाको अनुहारमा त्यही भाव देख्छु। यो मेरी आमाले सिकाएको अर्को महत्त्वपूर्ण पक्ष हो। मेरी आमाले मलाई विरोध, असमानता अनि घृणाबाट सधैँ टाढा राख्नुभयो। समानता, प्रेमिल र सामान्य हुन सिकाउनुभयो। हरेकको फरक फरक अस्तित्वलाई स्वीकार्न सिकाउनुभयो अनि भावनाहरू बुझ्न, हाँस्न र रुन सिकाउनुभयो। म भित्र केही छैन आखिर, केवल कोमल मन छ। प्रेम गर्न सक्छु, प्रेम गर्न सक्ने खुबी छ, त्यो बाहेक मसँग अरू केही छैन। म रित्तो छु, एक्लो छु, रित्तिएको छु, तर हर बखत सबैलाई सहयोग गर्न तत्पर रहने हृदय छ। यो मेरी आमाले मलाई दिएको संस्कार हो। म कति अपरिचित भएँ, कति असफल भएँ, कतिले कस्तो कस्तो मूल्याङ्कन गरे, तर मैले आफूले आफूलाई चिनेको छु। इमान्दारिता नै मेरो लक्ष्य हो, अनुशासन नै मेरो परिचय हो। जे होस् म आफैमा आफै हुँ। मेरो कारण कसैलाई कष्ट नहोस्, यही कामना गर्छु अनि सबै आमाहरूप्रति नमन पनि गर्छु।